सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र हामीले यो जनताको क्याम्पस, जनतालाई चाहिँ अब सुख दुःख हरेक चिजमा हामी सहभागी हुने हो र यो जनताको सम्पत्तिमा हामीले चाहिँ प्रत्येक साल साना साना कामहरू पनि गर्दै गएका छौँ। र आज हामीले यो गर्मीको समय वातावरण पनि अलिक प्रदूषित छ, यसैले हामीले एउटा शिविर सञ्चालन गरौँ भन्ने चाहिँ यो सञ्चालक समितिको निर्णय भयो र हामीले शिविरको आयोजना गऱ्यौँ। आज यो शिविरमा आउनुहुने डाक्टर साहबहरू सबै उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ, जो सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। आँखा, डेन्टल, स्वास्थ्य सम्बन्धी अब फार्मेसीहरू, ब्लड डोनेसन गर्ने भाइहरू सबैलाई म यो क्याम्पसको तर्फबाट, जनताको तर्फबाट हृदयदेखि नै चाहिँ मैले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो क्याम्पसको श्रीवृद्धि र जनताको श्रीवृद्धि चाहिँ यो सबै समय एकार्कोसित परस्पर माने जोडिएको छ र यसको उन्नति प्रगतिको लागि जनता नै सजग रहनुपर्छ। हामी पनि यो क्याम्पसबाट यहाँका बालबच्चाहरू जो पढेका छन्, छोरी बुहारीहरू, छोराहरू, अब उनीहरूको चाहिँ राम्रो उन्नति प्रगति होस् भन्ने हामीले कामना गर्न चाहन्छौँ। र हाम्रो क्याम्पसले यो क्युए प्रोग्राम एउटा सर्टिफिकेट प्राप्त गरेको छ र यो गाउँतिरको क्याम्पस यो समृद्ध छ र चाहिँ तपाईँको चाहिँ राम्रो नतिजा ल्याउने गर्छ। र हामीले यो चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट क्युए चाहिँ यो जो यहाँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ परीक्षा प्रणाली छ, यहाँको नतिजा छ, त्यो चाहिँ राम्रो छ, अच्छा छ भनेर चाहिँ तपाईँको हामीलाई आइएसओ जस्तो प्रमाणपत्र प्रदान गरेको छ। र यहाँका विद्यार्थीहरू चाहिँ संसारका कुनै पनि युनिभर्सिटीसँग गएर चाहिँ कम्पिटिसनमा लड्न सक्छन्, योग्य छन्, सर्टिफिकेट बिक्छ। र हामीले यो क्षेत्रको विकासको लागि, शैक्षिक विकासको लागि जनताको सहयोग प्राप्त भएको छ र यो निरन्तर भइरहोस् भन्ने हामी चाहिँ हाम्रो कामना छ। जनतालाई हाम्रो यहाँ आएर आज चाहिँ सेवा लिने, सेवा दिने सबैलाई हामीले सम्मान गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
हाम्रो यज्ञोदय दुधनाथ थारु बहुमुखी क्याम्पसको वार्षिक योजना अनुसार हामीले निःशुल्क स्वास्थ्य शिविर, औषधि वितरण र रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। खास गरी सेवाग्राहीहरू एकदमै हौसलापूर्ण तरिकाले हामी कहाँ आउनु भएको छ। हाराहारी हामीले 300 प्लस सेवाग्राहीलाई सेवा प्रदान गरिरहेको तथ्याङ्क भेटिएको छ र यो कार्यक्रम हाम्रो एक वर्षमा रहनेछ। र यस क्रममा यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण जनसमुदाय, यहाँका अभिभावक, यहाँका शिक्षाप्रेमी, यहाँका अन्य समाजका सामाजिक व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यज्ञोदय बहुमुखी क्याम्पसले सामाजिक उत्तरदायित्व अन्तर्गत यसै समुदायमा स्थापना भएको क्याम्पस समुदायको स्वास्थ्यप्रति चिन्तित छ। यस्ता कार्यक्रमको माध्यमबाट समुदायसँग हातमालो गर्ने जुन एउटा हामीले प्रयास गरेका छौँ, यो प्रयासमा हामीमा भएका केही कमी कमजोरीहरू भए त्यसलाई सुझाव प्रदान गर्दै आइदिनु भएकोमा सम्पूर्ण सेवाग्राही सरोकारवाला निकायलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
राम्रो लाग्यो। हामी गाउँवासीलाई अब सेवा घरबाट उपलब्ध हुनको लागि राम्रो लाग्यो। आउने वर्षमा नि अरू धेरै अनि यहाँ राखेभन्दा अरू सुविधा पनि पाऊँ हामीहरूले, किनभने भैरवा बुटवल जानभन्दा हामी अब घरबाट छिटै पैदल पनि हिँडेर आउन सकिने भएको भएर र राम्रो लाग्यो, सेवा सुविधा नै राम्रो लाग्यो।
मलाई त एकदम राम्रो लाग्यो, किनकि मेरो पनि अब केही समस्या थियो आफ्नो शरीरमा, त्यही भएर आएको हो। भर्खरै जाँच गराएर आएको, अब औषधि मात्रै लिन छ होइन, पछिको लागि पनि यस्तै कहिले कहिले यसो आउन पर्छ, यसो हाम्रो जनताको लागि सहयोग गर्नको लागि। क्याम्पसलाई त अब आफ्नै गाउँ घरको क्याम्पस हो, राम्रै लाग्छ मलाई, सबै ठिकठाक चल्दैछ। एकदम एकदम धेरै धेरै धन्यवाद।